गाइज अहिले चाहिँ हामी हाम्रो यो कुलपूजा भएको ठाउँमा, यो चाहिँ हाम्रो के अरे चोक, यहाँबाट चाहिँ तलतिर जाने यता जाने। यहाँ बहिनीहरू चाहिँ आइसक्नु भएको छ, भाइ चाहिँ यहाँ फुलफुल खसाउँदै हुनुहुन्छ। अब यहाँबाट हामी चाहिँ लाग्यौँ अङ्कलको घरतर्फ। के अरे ल जाउँ, ल जाउँ, आउनुहोस् आउनुहोस् त, आउनुहोस् त, टिटिट जाने हो म, टिटिट ल।
छन् केटाहरू कहिले पस्केला र पालो आउला भन्दै बसिरहेको। पहिला सुरुमा बुढाखाडाको पालो होला होइन, तपाईँहरू सेकेन्ड लट होला, थर्ड लट होला, यता लास्ट लट नातिहरूको।
यहाँ आइज मसिनो बाबु, यहाँ आइज न है, मसिनो बाबु यहाँ आइज न।
रातो बोकाको मासु र सेतो बोकाको मासु क्या।
आमामा कत्रो दिएको नि हौ। रक्सी पनि एक खड्कै देख्नु। भोलि म है गरेर देउराली जानु पर्यो भने के गर्नु, खटेर नि।
काकाले
तपाईँलाई अनि कसले दिने हो त?
अब पालो आइहाल्छ।
समात्ने पनि उल्टा तरिकाले हो के हो?
सो गाइज, हाम्रो चाहिँ यहाँनिर दिवाली पूजा भइरहेछ होइन। हाम्रो चाहिँ यो नेवारको सन्तान हामी सबैजना भेला भइरहेछौँ। यस्तो छ। सो हाम्रो चाहिँ यहाँनिर दिवाली पूजा धमाधम भइरहेछ। हाम्रो नेवार परिवार सबैजना भेला भइरहेछौँ यहाँनिर चाहिँ हाम्रो हुन्छ होइन, यतिजना चाहिँ
आफ्नै घर लाने लान्छन्, आफ्नो सबैलाई लगाइदिनु, यो भएको जति नराख्नु, सबैलाई परिपञ्च भाग लगाइदिनु। आफ्नै घर लान्छन्, आफ्नो आफ्नो भाग लान्छन्,
दाइ हेलो भाइ।
भाग
थोरै थोरै लगाउनु।
दाजु रातभरि बसेर खाइसक्नु पर्ने अरे त।
अनि अब तिरपल छँदै रहेछ, रातैभरि चपाको चपाइ गर्नु न। चेलीबेटीलाई चाहिँ राखेर हेराइरहनु। होइन दाजु, यतिको भेटघाट कहिले हुन्छ होइन बुवा? त्यही त खाइसकेको अघि नै।
सो देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो पूजाको माहौल भएर चाहिँ यो के अरे प्रसाद खाने कार्यक्रम भइरहेछ। के अरे? सो गाइज, हाम्रो चाहिँ देख्न सक्नुहुन्छ यी के अरे दिवाली पूजा सकिएर घरमा काटेको दिवालीको बोका खसीको मासु पचाउनको लागि चाहिँ हामी चोकतिर आएर होइन भाइ, यहाँनिर चाहिँ पचाउनको लागि चाहिँ आउँदैछौँ। र यो चाहिँ हाम्रो घर जाने बाटो यस्तो छ। यहाँ माथिबाट चाहिँ अलिकति यस्तो यस्तो बाटो सजिलै सजिलो त सजिलै छ, तर यतातिर चाहिँ पिच छैन। अनि सो हामी चाहिँ यहाँनिर पूजा सकिएर यहाँ खानेकुराहरू ल्याउनु पऱ्यो यसो गरी भनेर चाहिँ लिएर आउँदैछौँ। हामी चाहिँ यहाँबाट चोकबाट झऱ्यौँ होइन। यहाँनिर हामी चाहिँ यसरी गाउँघरतिर बियर सियर एक चिसो चिसो बोकेर पार्टी गर्नु पऱ्यो होइन भनेर चाहिँ हेऱ्यौँ। अब चाहिँ घरतिर अब अलिअलि मान्छेहरू आउँदै हुनुहुन्छ नि त, त्यो भएको भएर चाहिँ घरको लागि चाहियो भनेर चाहिँ भाइले यसरी हिँड्ने हुनुहुन्छ पाहाडको बाटोमा। पुरै भाइ चाहिँ अनौठो पनि लागिरह होला होइन, कहाँ हो कहाँ हो जस्तो लाग्छ भाइ, त्यो त लागिहाल्छ नि अभियसली होइन, कहाँ हो कहाँ जस्तो पनि लागिरह उहाँलाई। हामी यत्रो वर्ष जन्मेर 10-12 वर्ष यतै हुर्केको मान्छेलाई त त्यसो लाग्छ, लाग्नु थालेको त आफ्नो ठाउँ होइन, भाइलाई लाग्नु स्वाभाविकै हो। सो त्यही भएर चाहिँ अब हामी चाहिँ यसरी लाग्दैछौँ गाइस।
मेरो घरको नि यस्तै त होला नि, बाख्रा जस्तै। आमा के हो यस्तो यो, के हो यस्तो यो? तिमीलाई आन्द्रा भुँडी केलाउनु पठाउनुपर्छ।
हाम्रो चाहिँ दिवाली पूजा पनि सकियो, यहाँनिर घरमा अब लगभग लगभग सबै कामहरू पनि सकियो। त्यसपछि चाहिँ अब हामी यहाँनिर के अरे भाइलाई पनि बोरिङ बोरिङ जस्तो पनि लागिसक्यो, किन भन्दा आजको धेरै दिन भइसक्यो भाइ, एक हप्ता भइसक्यो र एक हप्ता भइसक्यो होइन। अब हामी चाहिँ चाँडो चाँडो गरेर फर्किनु पर्ने पनि पर्ने हुन्छ बिहान बिहानै। यहाँनिर चाहिँ निन्द्रा चाहिँ जोड लाग्दो रहेछ है, बिहान म एकदमै धेरै जति सुते पनि सुते सुते जति सुते सुते हुने रहेछ होइन, एकदमै धेरै निन्द्रा लागिरहेछ हामीलाई चाहिँ, सुतेरै बितिरहेछ। अनि सो आमा कता जानुभयो, हाम्रो आमा चाहिँ कता जानुभयो थाहा छैन। त्यहाँनिर चाहिँ अब उठौँ बिहान बिहानै, आउनु है भाइ, दुध खानुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामी झऱ्यौँ, आइया आएको छ यहाँनिर चाहिँ सुत्दा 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 सुतेको सुतेकै भइसक्यो होइन। ए भान्जो हेलो भनिदिनु त दादाहरूलाई, हेलो भनिदिनु, हेलो भनिदिनु त, हेलो भनिदिनु त। नाइ हो, नाइ हो। ल उहाँ चाहिँ नभन्नु भने अरे अरे बाई भन्नु त, बाई भन्नु न, बाई। त्यत्तिकै भयो हामी चाहिँ यहाँनिर। त्यसपछि अब हामी चाहिँ पूजासुजा सक्यो, अब चाहिँ यसो आउनुभएछ, यहाँ पाहुनाहरू पनि आउने कार्यक्रम भइरहेछ अरे। अब देख्न सक्नुहुन्छ भाइ आउनु ल दुध खानलाई। बुवाले चाहिँ यहाँ बिहान बिहानै चियाको रूपमा दुध ल्याइदिइसक्नु भएको छ। हामी चाहिँ यहाँनिर चियाको सट्टा दुध आउँछौँ। आज चाहिँ यहाँ अङ्कल आन्टीको छोराछोरी सबै आउनुहुन्छ अरे। ए आमा तपाईँले खानुभयो? ए भान्जो के भयो आमा, के भयो? ल सो होइन, अहिले चाहिँ हामी छौँ भोजपुरमा। देख्न सक्नुहुन्छ कायम जेन्सको सबै काव्य दिव्यको फोटोहरूले भरिएको रहेछ यहाँ घर चाहिँ, हाम्रोभन्दा नि काव्य दिव्यको घर जस्तो भइरहेछ। र बिहान बिहानै हामी चाहिँ यसरी चिया खान्छौँ। हाम्रो यहाँमा चाहिँ के बोकेर ल्याएर बिस्कुट ल्याएर आउनुहुन्छ। के हो आमा त्यो? आमा के हो बिस्कुट? यसरी अर्ग्यानिक दुध खानुको चाहिँ मजै बेग्लै छ यहाँनिर होइन। एकदमै धेरै मलाई चाहिँ यहाँको दुधहरू चाहिँ एकदमै धेरै टेस्टी लाग्छ। अब जस बिहान बिहानै एक कप दुध खायो भने चाहिँ दिनभरि अलिक बेलुका ढिलोसम्म भोक पनि लाग्दैन होइन। एकदमै धेरै अर्ग्यानिक, उहाँ चाहिँ एकदमै धेरै पानी मिसेको भएर कि के भएर दुधै खासै मिठो हुँदैन। र हाम्रो आमाले चाहिँ के हो बिस्कुट आमा 8-10 जनालाई खाना पाउनु पऱ्यो यहाँ फोन आइसक्यो। खोइ खाना पाउनु पऱ्यो भन्दैछन्। कसले दुध खाँदैछु? खान्छ भने भयो आमा, तपाईँहरू खानु। हाम्रो आमा चाहिँ यसरी चिया दिनुहुन्छ ए बिहान बिहानै होइन। ल ल्याउनु भएको छ। अब चाहिँ यहाँ दुध खाँदैछौँ। कसको त्यो? तपाईँ पनि खानु न त, तपाईँ पनि खानु त। आमाको माया।
Subscribe now and press the bell icon. Never miss an update.